हेलो एन्ड नमस्ते झोरले है। आज हाम्रो हजुरबाको श्राद्ध पूजाको लागि म मेरो जन्मभूमि वालिङ नगरपालिका वार्ड नम्बर 13 सिख्रेमा आएको छु र मेरो साथमा हुनुहुन्छ हजुरआमा। 93 वर्षको हजुरआमाको साथमा श्राद्ध पूजा गर्नको लागि म गाउँमा आएको छु। सो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। ल है, आज हाम्रो हजुरबाबाको श्राद्ध गरेको दिन है। ल हाम्रो बाबाहरू
अधिवासित न पितृ देवं पानीयं पनामि तं अनुकम्पं उपादाय पतित गृह्णान्तु मुत्तमं।
ल।
हे पितृदेवता, हजुरको लागि यो त्यो सर्वत पानीले औषधि इसे छ्याङ्छ दि काने चढदिमले इसे दि खदा ओसै उषा ज्यानी देम कानु साधु। ल छोडिदिनु त्यो अङ्खरा त अलग राख्नु त आरी उता ल ज्वाइँले। त्यो ल बस्नुहोस्।
ल है, आज हाम्रो श्राद्ध पूजामा यसो हल्का ल यता खाना बनाउँदै फलफुल सब्जीहरू काट्दै हाम्रो माइली आमा, यता छोरी, ल टक्कै बोही हजुरआमा 93 वर्षको, 93 वर्ष भनेको सानो वर्ष होइन। बोहीले नाति पलाती सबै देखिसक्नुभयो, खलाती सबै।
ए कान्छी, त्यहाँ चोखो हाल्ने हौ नि।
सबै।
भातमा।
यता हाम्रो कुलपूजा छ, कुलपूजा, सारूको कुलपूजा भने यो साइडमा हेर्न सक्नुहुन्छ हाम्रो पुरानो घर। यता हाम्रो साइला पुसाइँ, साइला पुसाइँ हुनुहुन्छ। ल यो घर है, म जन्मेको घर। ल
प्रार्थना गरेको सबै पूर्ण होस्। पूर्णिमामा पूर्ण भएको सङ्कल्प सबै सम्पूर्ण होस्।
हाम्रो हजुरआमा।
इच्छितं प्रतिष्ठितं
ल म जेठो छोराको जेठो नाति, मेरो हजुरआमा 93 वर्षको। आज घरमा श्राद्ध पूजा, हाम्रो हजुरबाबाको आज श्राद्ध गर्न आएको है। हाम्रो हजुरबाबा 62-63 वर्षको उमेरमा बित्नुभएको है। अहिले हाम्रो हजुरआमा 93 वर्षको। ल सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नुहोला भिडियो हेरिसकेपछि। ल यता हाम्रो बुहारी, छोरी, माइली आमा, कान्छी आमा है। ल ट्याक्क हाम्रो पुरानो घरमा आज श्राद्धको दिन है। ल यता पूजा गर्दै मन्दिरमा। हाम्रो बोहीले 6 बहिनी छोरी र 3 भाइ छोरा पाउनुभएको है। अहिले हजुरआमा जस्ताको तस्तै हुनुहुन्छ। ल ट्याक्क है, हाम्रो हजुरआमा 93 वर्षको। अनि हामी नातिहरू। हाम्रो हजुरबुवाको श्राद्धको दिन आज हाम्रो गण्डकी प्रदेशका उपाध्यक्ष श्री सुबेदार धनबहादुर डालाज्यूबाट आज हाम्रो श्राद्ध पूजा हुँदैछ। हजुरबाको सम्झनामा, पितृ सम्झनामा हामीले श्राद्ध पूजा गरिँदै।
भयो। अब एउटा फेरि
यता हाम्रो कान्छा अङ्कल, यता माइला बाबा, यता हाम्रो ठुलो पुसाइँ सुबेदार टेकबहादुर थापा दिशा है पूजा गरिँदैछ।
त्यो पानी त्यहीँ खत्याउनु। आधा आधा मात्रै खानुहोस् है। ल हो, त्यो पैसा र त्यो सँगै राख्नु।
र हजुरआमा बोही 93 वर्षको भविष्यहरू, यता नातिनीहरू बुहारीहरू टक्कै काम गर्दै। ल
दान सङ्कल्प गर्दाखेरि त्यो
ल खाऊ नानी खाऊ, तिमीले खाऊ खाऊ खाऊ। बोहीलाई देऊ।
यशिलं रक्षन्तु सर्वदा तं अनुमोदितं चिरं रक्षन्तु ते शरणं अनुमोदितं चिरं रक्षन्तु
खाऊ आँपो।
बोले चक्कु काट्नु
निब्बाण निब्बाण। ल
ल
नातेदारहरूलाई प्राप्त होस्।
ट्याक्क आफैले काटेर खानुहुन्छ, हिँड्नुहुन्छ।
यो पुण्यको प्रभावले तिनीहरू खुसी रह
93 वर्षको उमेरमा पनि यति टाठो। ल
हामीले प्राप्त गरेको पुण्य सम्पदालाई निमित्त अनुमोदन गरौँ।
पुण्य सम्पदालाई सबै निमित्त अनुमोदन गरून्। श्रद्धापूर्वक दान होस्,
श्रद्धापूर्वक दान होस्,
सर्वदा शील पालन होस्,
सर्वदा शील पालन होस्,
भावनारत होस् र धर्म श्रवणार्थमा होस्।
र धर्म शरणार्थ
ल साहब, सुन्दर साहब, यो धागो फुकाउनुहोस्, ए के गरेर खोल्नुहोस्, उ त्यो डल्लो ल्याउनुहोस् र फनफन। भूमिमा बास गर्ने, आकाशमा बास गर्ने महान ऋद्धिवान देवताहरू प्रदान गरून्।
भूमिमा बास गर्ने, आकाशमा बास गर्ने महान देवताहरू।
ल आँप खाँदै है हाम्रो बोइले।
परित्राणको पुण्य कार्यलाई अनुमोदन गरेर
अब यता हेर, अब यता हेर
निर्वाण लाभ नहुन्जेलसम्म सत्पुरुषहरूकै सङ्गत गर्न पाइयोस्।
है हाम्रो हजुरआमा 93 वर्षको होइन भाइ?
साधु साधु साधु। थोप्नुहोस्, पैसामा छुनुहोस्, पैसामा छुनुहोस्, यतापट्टिको पैसामा छुनुहोस् के।
अब धेरै छैन, अब 5 मिनटमा भ्याउँछ होला। अब
हो, त्यहाँ बिहारमा लानुहोस्, बिहारमा। हौ त्यो, हो, त्यसो गर्नु। ल ल, त्यो च्यालरोटी पनि टाकटुक भाँचेर प्रसाद।
काटेर मिसाएपछि सबै प्रसाद हुन्छ।
ल पहिला अब त्यो टिका ल्याउनुहोस् त मलाई, त्यो टिका ल्याउनुहोस् त, त्यो टिका ल्याउनुहोस् त यता, नचढाएको फुल पनि ल्याउनुहोस् त यता,
एउटा कोसा लैजाऊ, त्यहाँबाट एउटा कोसा निकाल, एउटा कोसा निकाल चढाएको फुल
नचढाएको फुल र टिका पनि।
यो
रक्षन्तु सर्व देवता।
गण्डकी प्रदेशका उपाध्यक्ष सुब्दा धनबहादुर डालाबाट हाम्रो हजुरआमाको लागि टीका ग्रहण गर्दै आज श्राद्धको दिन हजुरबाबा बित्नुभएको नै आज
शान्त 100 वर्ष आयु होस् भन्ने इच्छा पुरा होस्। तपाईँको नौग्रह शान्त भएर बुद्ध भगवान्ले जसरी आशीर्वाद दिनुहुन्छ त्यसरी तपाईँको कुलदेवी देवताले आशीर्वाद दिउन्।
ठ्याक्कै 30 वर्ष भयो, 30-31 वर्ष लाग्यो है।
तपाईँलाई कुनै रोग व्यथा नलागोस्।
2052 साल जेठ 2 गते बित्नुभएको ससुराली जाँदाखेरि है।
ल यो देब्रे नारी दिनुहोस्, देब्रे नारी दिनुहोस् के। 100 वर्ष आयु इच्छा पुरा पुगोस्।
ल
कुलदेवी देवता र बुद्ध भगवान्को आशीर्वादले तपाईँलाई सुखी सुख समृद्धि परम आयु पुरा भएर शान्त राखुन् बुद्ध भगवान्ले।
त्यो सानो पेपर प्लेट ल्याउनु पर्ने।
ल आशीर्वाद दिनु।
राति बाउनु थियो क्या।
ल आउनुहोस्, टिका लाउनु पहिला।
छोरी र बजै ल
चाची
ट्याक्क।
साइला कति पुग्नुभयो? तपाईँको कुलदेवी देवताले तपाईँलाई कुनै रोग व्यथा नलागोस्, लाग्यो भने सन्चो होस्।
ल हाम्रो माइलो बाबा है,
तपाईँले जुन जुन कुरा आँट्नु भएको छ त्यो कुरा पुरा गराइदिनुहोस्। साधु साधु साधु। ल दाहिने हात दिनुहोस्। ल
आन्टी परेन चामल नहाल्नु।
बुद्ध बलवत पक्षका अरन्त तेज नगर शान्त
हाम्रो कुल पूजा कुल मन्दिर है, सारू कुल पूजा कुल मन्दिर।
बलियो भएर बस्नु पर्यो।
यो कान्छा अङ्कल
साधु साधु साधु।
तातै नपाइने कि अचल।
बुद्ध बलपत्य अरन्त तेज नगर शान्त 100 वर्ष आयुष्मान कुलपीति देवता र बुद्ध भगवानको आशीर्वाद ज्ञान फैल्याउनु भएको छ, मन्त्र फैल्याउनु भएको
ट्याक्क यहाँबाट बाटो छ, सट्ट यता गएपछि मेन रोड आउँछ, घरसम्मै गाडीहरू आउँछ है।
है।
ल यता अकाला मन्दिर र सेतीबेनी जाने बाटो छ भने यता तलतिरबाट आउँछ।
यहाँ मैले स्कुटर र हाम्रो वाप्पाको स्कुटर छ भने यो पक्की ढलाई गरेको घर, यो पसल पनि छ यहाँ। यताबाट फेरि घरतिर गइन्छ है, हाम्रो मूल घरमा यो बाटो। हाम्रो घरभन्दा थोरै माथि 200 मिटर माथि हाम्रो चन्निन थान पनि छ, चन्निन थान मन्दिर, त्यो पनि मैले देखाउन गइरहेको छु। हाम्रो चन्नी थान चन्नी मन्दिर पनि देख्न सक्नुहुनेछ। यो वैशाख पूर्णिमाको दिन एकदम भव्य पूजा गरिन्छ यहाँ हाम्रो गाउँकोले। ल चन्नी मन्दिर पनि नयाँ बनाएको यो साल है। ल हाम्रो चण्डी मन्दिर है। म चण्डी मन्दिर गएर नि फेरि म मूल घरमा जाँदैछु। मूल घरमा जानको लागि ट्याक्कै बाटो घरैसम्म पिच भएको छ। यता कुखुरा पालेको, तल बुङ्गुर फार्म पनि छ है।
नाचेको देख्नुभयो भएन?
नातिको
नाचेको स्कुलमा नाचेको देख्नुभयो कि भएन?
कहाँ? ए हो, मैले के चिनौँ त नि। ए बाबा, म पनि नाचेको थिएँ नि त, हो कि होइन? नाचेको थिएँ नि। ल आऊ, अस्ति पनि हो।
नाचेको त हिजो होला नि हजुर त। ए अस्ति नाच्नुभयो?
बुद्ध बलपत पच्चकान चाहिँ अरन्तन तेजस नगर शान्त 100 वर्ष आयुष्मान चाकुरा पोगोस कुलपित र बुद्ध भगवान्को आशीर्वाद चाहिँ तिमीलाई बुद्ध जसरी बुद्धले ज्ञान उनलाई जसरी ज्ञान आछ त्यसरी नै तिमीलाई पनि ठुलो ज्ञान के
हिजो राम्रो भाषा
मैले दुना लगाएको ल हेर्नु,
कुराको हो भन्ने हुनुपर्छ है।
टक्क दुना
ल यो खोलिदेऊ, नमस्ते गर, साधु साधु।
नमस्ते नमस्ते।
ल
इङ्ग्लिस त रहेछ त, म्याथ र
होइन के भुपुमा
वर्ष आयुष्मान पोगोस कुलपित र बुद्ध भगवान्को आशीर्वादले तपाईँले जुन जुन कुरा आँट्नु भएको छ त्यो कुरा पुरा गराइदिउन्।
सबै पास गरेछ, तर 3.33 छ क्या, क्वालिटी छैन कि
साधु साधु, 100 वर्ष आयु होस्।
त्यो म्याथ र इङ्ग्लिस त बरु उहाँको बुहारीले पढाउँछ, म्याथ
उसको क्वालिटी मलाई थाहा लाग्दैन कि
होइन, इङ्ग्लिस त मास्टर डिग्री रहेछ।
आफ्नो पढाएको सब्जेक्ट हुन्छ नि लेख्नु।
एउटा इङ्ग्लिस, एउटा म्याथ र साइन्स तिनवटा हुनुपर्छ कि मामा।
नै हुन त हुन्छ
ल अब यो सिद्धि
भन्दा टिका लगाउने, अब प्रसाद खाने अनि भातियो खाने हिँड्ने।
यो
ल है
त्यहाँबाट
ल अब जाउँ ल।
सबै खाममा राख्नुपर्ने
पर्दैन उस त्यो मेन मेनलाई उस गर्नु खाममा
राम्रो पढ्ने हाम्रो बाबुले अर्का चाहिँ कति पोइन्ट ल्याउने हो?
ए नानीको नाची थिए,
नमस्कार सबलाई।
स्याबास।
फुलसित त।
एउटा पात्र उस दियो नि जो त्यसरी।
जाउँ।
अब सेन्केटी
ल है प्रसाद खाने दुना बुन्दै हाम्रो बोइले
खाना चढाइदिउ त।
नानीहरू सबै ल जाऊ बा।
मेरो छोरा दुई भाइ छ, नाति नातिना हिसाब गर्ने हो भने छोरीपट्टिको छोरापट्टिको खोइ कुनै अहिले त अझै ठ्याक्कै रेकर्ड राखेको छैन, 8-9 वटा कतिको छ।
हाम्रो बा पनि त्यही एउटै हो नि,
सबै परिवार बोलाउने हो भने यहाँ जस्तै हो मेरो पनि।
हाम्रो बा पनि त्यही एउटै त हो नि।
ल हाम्रो बोइको सबै छोरीहरू नाति नतिना,
थोरै भएको थोरै भएको एकचोटि जम्मै भएको बेला
हाम्रो 93 वर्षको बोइ। हे यो कान्छी छोरी हो हाम्रो बोइको।
कान्छी छोरी
ए काइँली फुपू, काइँली चाहिँ छोरी,
के अरे
सुब्दार्नी हो, सुब्दार्नी।
सेतै बुढी भयो अब।
ए नानी मेरो, ए हाम्रो बोइको छोरीहरू नाति नतिना
ए नाचेको नि हो निष्पलहरू।
ए दिउँसो आएको नि।
कति नाचेको?